माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर नमस्कार। सदाको सोमबार नै आजको सोमबार पनि सामान्य ज्ञान तथा गाउँखाने कथा कार्यक्रम लिएर हजुरहरूको सामु म जमुना सापकोटा उपस्थित भइसकेकी छु। साथीहरू, हजुरहरू नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ भने www.radionamastenepal को कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र म यो आवाज हाल इजरायलबाट दिँदैछु भने मलाई सहयोग गर्नको निम्ति अर्को मित्र आउँदै हुनुहुन्छ इजरायलबाट भीमा कार्कीजी भने प्राविधिक कक्षमा रहेर सहयोग गरिरहनु भएको छ वन्दना सेडाईज्यू र राजकुमारी श्रेष्ठजीले। हजुरहरूलाई पनि नमस्कार अनि स्वागत गरै कार्यक्रम अगाडि बढाउन चाहन्छु र मेरो सहयोगी मित्रलाई निमन्त्रणा गर्न चाहन्छु। भीमाजी, कार्यक्रम अगाडि बढाउनलाई अगाडि बढ्नुहोला।
हजुर धन्यवाद जमुनाजी। र हजुर दर्शक नमस्कार साथीहरू, अनि न्यानो न्यानो सन्ध्याकालीन आवाज सुन्दै हुनुहुन्छ इजरायलको नीतिबोर्डबाट भने म हुँ हजुरहरूकै आत्मीय साथी भीमा कार्की। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आज सोमबारको बसाइमा सामान्य ज्ञान तथा गाउँखाने कथा लिएर विभिन्न मुलुकबाट उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा स्वागत गर्न चाहन्छु। र साथै रेडियो नमस्तेका श्रोता मित्रहरूमा पनि सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र आज हामी दुवै पनि उपस्थित भइसकेका छौँ। म भीमा कार्की र मेरो साथमा हुनुहुन्छ जमुना सापकोटाजी। र साथीहरू माइक्रोफोन म्युट गरेर साथीहरू साथ दिनुहुनेछ र हाम्रो कार्यक्रमलाई ब्रोडकास्ट गरेर साथ दिइरहनु भएको छ वन्दना सेडाईजीले भने रेडियो प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ राजकुमारीजीले भने अनुगमनमा सहयोग पुर्याउनु हुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। धेरै साथीहरू यहाँ म तयारी छु है भनेर आइसक्नु भएको छ। म पहिलो साथीलाई स्वागत गर्न चाहन्छु। उहाँ को र कहाँबाट हुनुहुँदो रहेछ है त। हेलो नमस्कार दीपकजी।
हजुर नमस्कार भीमाजी।
हजुर, अनि हजुरलाई स्वागत छ हाम्रो नमस्ते नेपाल साझा चौतारीमा।
धेरै धन्यवाद दिन चाहन्छु सञ्चालिका मित्र, कार्यक्रमको सुरुवातमा नै समय दिनुभएकोमा।
यो आवाज मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ दीपकजी?
हजुरले मिठो मान्नु भएको यो आवाज दुबईबाट दिइरहेको छु। म बोलिरहेको छु दीपक शर्मा बजगाई र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको सोमबारको बसाइमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार अनि न्यानो अभिवादन। कार्यक्रम सञ्चालिका दुवै, त्यसै गरी अपरेटर मित्र र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने श्रोताहरूलाई पनि नमस्कार अनि न्यानो अभिवादन र धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको सुरुवातमा समय दिनुभएकोमा। आज सामान्य ज्ञान तथा गाउँखाने कथाको दिन रहेको छ र यस सुरुवातको दिनुभएको हजुरको समयको सदुपयोग गर्दै म केही प्रश्नहरू राख्न चाहन्छु। र पहिलो कथा रहेको छ प्रश्न गाउँखाने कथाबाट। म जम्मा जम्मी 4-5वटा जति प्रश्नहरू सोध्न गइरहेको छु। धेरै सजिलो सजिलो सोध्नेछु, ध्यान दिएर प्रश्न सुन्नुहोला अनि विचार पुऱ्याएर एन्सर दिनुहोला। पहिलो प्रश्न रहेको छ गाउँखाने कथाबाट। तल गानो बिचमा नली, नली माथि थली। फेरि सुन्नुहोस् है, तल गानो बिचमा नली, नली माथि थली, यति कथा नजान्ने नमस्ते नेपालको हली के हो?
पर्पल पिँडालु।
पिँडालु पिँडालु पिँडालु।
माथि तल चाहिँ पिँडालुको गानो।
नली कर्कलोको डाँठ थाली माथिको भइहाल्यो।
धेरै धन्यवाद। पहिलो प्रश्नको एकदमै सही आन्सर दिनुभएको छ धेरै मित्रहरूले। क्वेसन नम्बर 2, नेपालमा कतिवटा पुनरावेदन अदालत रहेका छन्?
3वटा।
5वटा।
क्वेसन फेरि सुन्नुहोला, नेपालमा कतिवटा पुनरावेदन अदालत रहेका छन्? अहिलेसम्म सही आन्सर आउन सकेको छैन।
3वटा। 5वटा।
म यसको आन्सर आफै भन्न गइरहेको छु, 16वटा। नेपालमा 16वटा पुनरावेदन अदालत रहेका छन् भनेर पाएको छु मैले। क्वेसन नम्बर 3 नम्बरमा रहेको छ, नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो?
नेपाली वर्णमाला।
सही आन्सर आएको छैन। प्लिज साथीहरू म्युटमा बस्नु होला है, आन्सर आउँछ भने मात्र उत्तर दिनु होला, केही डिस्टर्ब पनि आइरहेको छ। राजुजी यसको सही आन्सर होइन, अरू साथीहरूले फेरि ट्राई गर्न सक्नुहुन्छ। क्वेसन हो, नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो?
गोठालो।
गलत, म यसको आफै आन्सर दिन गइरहेको छु। अक्षराङ्क शिक्षा, यसको नाम हो अक्षराङ्क शिक्षा। अब फेरि एउटा गाउँखाने कथा सोध्छु। आङकोटी बाङकोटी कुटी काहीँ पिलपिल आँखा टाउकै नै, के हो?
गङ्गटो गङ्गटो गङ्गट।
गङ्गटो गङ्गटो।
गङ्गटो गङ्गटो।
धेरै धन्यवाद, सम्झिरहनु भएको रहेछ। क्वेसन भन्न नपाइकनै उत्तरको जवाफ दिनुभयो, प्रश्नको जवाफ दिनुभयो, धन्यवाद दिन चाहन्छु। अर्को क्वेसन सोध्छु फेरि, एसियामा कतिवटा भूपरिवेष्टित देश रहेका छन्? एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? एउटा त नेपाल पनि हो, त्यस्तै अन्य अन्य कतिवटा रहेका छन्?
आठवटा।
8वटा होइन सुरेशजी, फेरि ट्राई गर्नुहोला।
पाँचवटा।
तिनवटा तिनवटा।
गलत, अलि मास्तिरै जानुहोला, 10बाट पनि मास्तिरै जानुहोला।
16वटा, 16वटा।
सम्पूर्णले ट्राई गर्नुभयो, धन्यवाद। म योभन्दा समय दिन सक्दिनँ, नसक्ने भएको छु। आफै एन्सर दिन चाहन्छु। यसको एन्सर हो 12वटा, न 10वटा हो न 16वटा। यसको सही एन्सर 12वटा। अर्को अन्तिम क्वेसन एकदमै राम्रो भनाइरहेको छ, प्रेमको जोशले गर्दा मान्छे आफूले आफैलाई बिर्सन सक्छ, यो भनाइ कसको हो? एउटा भनाइरहेको छ, एकजना दार्शनिकको भनाइरहेको छ, अब्राहम लिङ्कन गलत हो।
Abraham Lincoln. Abraham Lincoln.
प्रेमको जोशले गर्दा मान्छे आफूले आफैलाई बिर्सन सक्छ, यो भनाइ कसको हो?
वर।
यो भनाइ हो, म आफैले दिन्छु जवाफ, ट्राई गर्नुहोला। प्रेमको जोशले गर्दा मान्छेले आफूले आफैलाई बिर्सन सक्छ, यो भनाइ हो सेक्सपियरको। तर सेक्सपियरले यसो भने पनि आफूले आफूलाई चाहिँ नबिर्सनु होला है भन्न चाहन्छु। फेरि क्वेसन र एन्सर एकचोटि, प्रेमको जोशले गर्दा मान्छेले आफूले आफैलाई बिर्सन सक्छ, यो भनाइ कसको हो? सेक्सपियर। हवस् त, धन्यवाद। मेरो 5वटा क्वेसन यहाँ पुरा भएको छ। समय दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दीपकजी, हजुरलाई पनि। हजुरले धेरै नै राम्रा ज्ञानवर्धक पाँचवटा प्रश्नहरू राख्नुभएको थियो र पाँचवटा प्रश्नमा एक नम्बरको प्रश्न धेरै मित्रहरूले एकैसाथ उत्तर दिनुभयो र पहिलो मित्र कसले दिनुभयो त्यो चाहिँ मैले पनि दिनुभएको छ। 5 नम्बर पनि दीपकजी आफैले दिनुभएछ। धेरै धेरै धन्यवाद। र हजुर राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर आउनुभयो र साथीहरूलाई पनि आफूले जानेका ज्ञानहरू दिनुभएको छ भने अब अरू साथीहरूले पनि जानेका ज्ञानहरू हजुरले अवश्य पनि लिनुहुनेछ र भन्दै म अर्को मित्रलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भूषाल।
हजुर हजुर, नमस्कार नमस्कार।
हजुर, अवगत भइसकेको छ।
भीमाजी हजुरको रोकिँदै आवाज आउँदै गरेको छ, धन्यवाद। ज्ञानेन्द्र भूषालजीलाई स्वागत गर्न चाहन्छु। ज्ञानेन्द्रजी, हजुरले कहाँबाट, हजुर धन्यवाद, हजुरले कहाँबाट यो मिठो आवाज दिँदै हुनुहुन्छ?
हजुर
हजुर मसँग त परिचित हुनुहुन्छ, तर पनि श्रोता मित्रहरूको लागि अपरिचित हुन सक्नुहुन्छ। त्यस कारणले आफ्नो छोटो परिचयको साथमा आफूले ल्याएको क्वेसनहरू राख्न सक्नुहुनेछ र अरू मित्रहरू म्युटमा बस्नुहोला र आफूलाई आउँदा मात्रै म्युट खोलेर आन्सर दिनुहोला पनि भन्न चाहन्छु। ज्ञानेन्द्रजी, अबको समय हजुरको।
हजुर, नमस्कार नमस्कार। अनि फेरि पनि नमस्कार गर्न चाहन्छु सर्वप्रथम त कार्यक्रम सञ्चालक दोहोरे मित्र र अपरेटरमा रहनुहुने मित्र, त्यसै गरी हाम्रो यस आवाजलाई संसारभर गुन्जायमान बनाउनको लागि लाइभ प्रसारण गरेर बस्नुहुने मित्रलाई पनि दसवटा जोडी नमस्कार टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो यस नमस्ते रेडियो नमस्ते नेपाल साया चौतारीको अनलाइन प्रोग्राममा पाल्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् मगेन्द्र भूषालको नमस्कार। हजुर, मेरो घर पर्वत शङ्कर पोखरी भने हाल साउदी अरेबिया तमामदेखि यो आवाज दिँदैछु। मैले पनि केही सामान्य ज्ञानका थोरै प्रश्नहरू लिएर तपाईँहरूमा उपस्थित भएको छु र मेरो चाहिँ क्वेसनहरूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। मेरो पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय परिवार दिवस कहिले मनाइन्छ भनेर चाहिँ एउटा प्रश्न राखेको छु।
मे 15।
हजुर, धन्यवाद। सही उत्तर दिनुभएको छ।
सरी मित्र, हजुर कसले दिनुभयो उत्तर? ज्ञानेन्द्रजी, कसले दिनुभयो सही आन्सर?
पनि ठ्याक्कै चिन्न त सकिनँ, तर एउटा दाजुबाट आइरहेको छ मे 15।
मित्र हजुर कसले दिनुभयो भन्नुहोला।
अमर।
हजुर अगाडि बढ्नुहोला ज्ञानेन्द्रजी।
धन्यवाद। त्यसै गरी 2 नम्बर क्वेसन रहेको छ मेरो, एक बिघा जग्गामा कति रोपनी हुन्छ भनेर एउटा प्रश्न राखेको छु फेरि।
13 रोपनी।
हजुर मित्र, फेरि एकपल्ट भन्नुहोस्, मैले आवाज सुनिरहेको छैन।
13 रोपनी।
धन्यवाद माधवजी, राइट एन्सर दिनुभएको छ। त्यसै गरी अर्को 3 नम्बरको क्वेसन रहेको छ, संस्कृत भाषामा कालिदास भए ग्रिक भाषामा के भनेर चाहिँ अर्को प्रश्न सोध्न चाहन्छु।
Black label.
गलत एन्सर आएको छ।
पास।
हजुर, पास भन्नुभएको छ। मैले यसको उत्तर दिन चाहन्छु। यसको उत्तर रहेको छ होमर भनेर चाहिँ उत्तर देखिरहेको छु मैले, जे होस् होमर नै हुनुपर्छ होइन। 4 नम्बरको क्वेसन अब तपाईँहरू सामु प्रस्तुत गर्दछु। फ्रिजमा कुन ग्यास हुन्छ? प्रश्न पुनः एकपटक, फ्रिजमा कुन ग्यास हुन्छ भनेर चाहिँ प्रश्न सोधिरहेको छु।
कार्बोहाइड्रेट।
मित्रहरू आवाज सुनिरहेको छैन, कृपया माइक अन गरेर बोलिदिनु होला, उत्तर दिनु होला।
कार्बोहाइड्रेट भने कार्बोहाइड्रेट भएको छ अमरजीले, के यो आन्सर सही हो?
यसको एन्सर चाहिँ गलत दिनुभएको छ। अरू साथीहरूले मिलाउनुहुन्छ या चाहिँ पास गरिदिनुहुन्छ।
पास मित्र, तिनपल्ट सोद्धा नमिलासी पास गर्नुहोला।
धन्यवाद। मैले सोधेको प्रश्न थियो फ्रिजमा कुन ग्यास हुन्छ भनेर, यसको उत्तर रहेको छ एमोनिया। र त्यसै गरी पाँचौँ क्वेसन, किनकि लास्ट क्वेसन सोध्न चाहन्छु, हिरा कुन तत्त्वबाट बन्छ? मेरो लास्ट क्वेसन हो, हिरा कुन तत्त्वबाट बन्छ?
पास। आन्सर दिने मित्रहरूको बोली सुनिएको छैन।
हजुर, बोली मैले पनि सुनिरहेको छैन, तर मैले प्रश्न सोधेको चाहिँ आज एकपटक प्रश्न दोहोऱ्याउन चाहन्छु। हिरा कुन तत्त्वबाट बन्छ भनेर चाहिँ प्रश्न सोधिरहेको छु।
पास।
धन्यवाद, पास आएको छ यसको पनि। यसको उत्तर चाहिँ म आफैले दिन चाहन्छु। यसको उत्तर चाहिँ कार्बन हो यसको उत्तर भन्दै थोरै समय दिनु कार्यक्रममा चाहिँ उपस्थित भएर दुई चारवटा क्वेसनहरू सोध्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस रेडियो नमस्ते नेपाल र सम्पूर्ण होल युनिटलाई नमस्कार टक्राउँदै कार्यक्रमबाट ओझेलिन चाहन्छु। नमस्कार, बाई।
हजुर, धेरै धेरै धन्यवाद ज्ञानेन्द्रजी। हजुरले हरेक दिन आएर नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई निकै माया गर्नुहुन्छ। यसै गरी आगामी दिनहरूमा पनि ज्ञानमूलक क्वेसन आन्सरहरू लिएर आउनुहोला र ज्ञान बढाइदिनु होला र आफू पनि लिनुहोला भन्दै हजुरबाट अहिले छुट्न चाहन्छु। र पहिलो उहाँले 5 क्वेसन सोध्नु भएको थियो। पहिलो नम्बरको क्वेसन आन्सर मिलाउनु भएको छ अमरजीले। प्लिज मित्र, मैले अमर क्रेजी भनेर देखेको छु, हजुर आफ्नो ओरिजिनल नाम राखेर आउनुहोला भन्न चाहन्छु र आफ्नो असली फोटो पनि राखेर आउनुहोला। यो हाम्रो नमस्ते नेपालको नियम हो, नियमभित्र रहनुपर्नेछ। हजुरहरू यहाँ आइसक्नु भएपछि यसलाई अन्यथा नठान्नुहोला पनि भन्न चाहन्छु। र दोस्रो नम्बरको पनि माधवजीले मिलाउनु भएको छ भने तेस्रो क्वेसन आफै मिलाउनु भएको छ, चौथो आफै आन्सर दिनुभयो भने पाँचौँ पनि उहाँले आफै नै आन्सर दिनुभयो। र आन्सर दिनुहुने मित्रहरूलाई धन्यवाद, मिलाउन कोसिस गर्ने मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र मैले अर्को मित्रलाई स्वागत गर्दैछु। उहाँ हुनुहुन्छ बाबुराम सिद्धेलजी। बाबुरामजी नमस्कार।
हजुर नमस्कार जमुनाजी लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा म बाबुराम सिलको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर धन्यवाद बाबुरामजी, हजुरले पनि अवश्य पनि निकै ज्ञानमूलक क्वेसनहरू लिएर आइसक्नु भएको छ। अब हजुरले आफ्नो क्वेसन फुकाउन सक्नुहुनेछ। अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा, आफ्नो समय पिकअप गर्नुहोला। धन्यवाद।
हजुर धन्यवाद, मलाई अमूल्य समय मलाई प्रदान गरिदिनु भएकोमा। र मैले आजको सामान्य ज्ञान तथा गाउँखाने कथाको विषय कार्यक्रममा मैले 6वटा क्वेसनहरू लिएर आएको छु र त्यसका क्वेसन रहनेछन् इतिहासका पानाका कुनै एउटा लेखहरू। मित्रहरूले सायद जानिसक्नु भएको छ होला, यो क्वेसन धेरैचोटि नै सोधिएको छ, तर फेरि पनि मैले त्यही क्वेसन लिएर आएको छु। यसमा चाहिँ तपाईँहरूले आफ्नो सही एन्सर दिने मित्रहरूले आफ्नो माइक्रोफोन अन गरेर दिनुहोला र एन्सर नदिने मित्रहरूले माइक्रोफोन म्युटमा राखेर सुनेर साथ दिनुहोला भन्दै विनम्र अनुरोध गर्न चाहन्छु। मेरो क्वेसन 3 पटक सोधिनेछ र 3 पटकसम्म तपाईँले जवाब दिनु भएन भने यसको एन्सर म आफै दिनुपर्ने हुन्छ। र यसको मेरो फर्स्ट क्वेसन छ, 1 नम्बरको क्वेसन, नेपालमा पहिलो राज स्थापना कुन वंशले गरेको थियो? यसको सही एन्सर दिनुहोला।
लिच्छवी।
मिलेन, सायद महादेवजीले भन्नुभएको थियो यो पनि कसरी मिलाउनु भयो?
गोपाल वंश।
भीमा कार्कीजी हुनुहुन्छ?
हजुर।
हजुर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेपालमा पहिलो राज स्थापना गरेका थिए गोपाल वंशले। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमा कार्कीजीलाई। र मेरो अर्को दोस्रो क्वेसन रहेको छ। दोस्रो छ, गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरेका थिए? यसको पनि सही एन्सर दिनुहोला।
6।
यो पनि मिलेन मित्र, कसले दिनुभएको थियो? मैले दोस्रोचोटि क्वेसन गर्दैछु तपाईँहरूमा र दोस्रो नम्बरको क्वेसन छ, कति भन्नुभयो?
104 वर्ष। 104।
मिलेन, तपाईँको यो पनि गलत छ।
116।
यो पनि मिलेन, यो पनि गलत छ। गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरेका थिए? मित्रहरू फेरि पनि एकचोटि चान्स तपाईँहरूलाई।
पास।
यसको जवाब सायद म आफै दिनुपर्छ जस्तो मानेको छु। र अनि 2 नम्बरको क्वेसन थियो, यो क्वेसन म आफै दिन पर्ने भएको छ। र गोपाल वंशीले कति वर्षमा शासन गरेका थिए? यसको सही एन्सर छ 521 वर्ष।
धन्यवाद दिन चाहन्छु क्वेसनको एन्सर मिलाउन खोज्नुहुने मित्रहरूलाई र रेडियो नमस्ते नेपालमा सुनेर बस्ने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै र रेडियो यो माइक्रोफोन म्युटमा राखेर सुन्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो तेस्रो नम्बरको क्वेसन राख्न चाहन्छु तपाईँहरूमाझ। तेस्रो नम्बरको क्वेसन छ, कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? मित्रहरू यो पनि सही एन्सर दिनुहोला।
गौतम बुद्ध त नेपालबाट
मेरो आवाज सुन्नु भएको छ कसैले? कसले दिनुभयो? यो कसको आवाज आएको थियो? डकमजीकोबाट आएको जस्तो लाग्यो मलाई, होइन?
नेपालमै जन्मिनु भएको, अब कहाँबाट आउनुभएको भन्नुपर्ने हो फेरि।
नै गौतम बुद्ध त विदेश पनि गएको हो नि, नेपालमा चाहिँ एउटा राजको उसमा चाहिँ त्यति बेला चाहिँ नेपाल आएको त्यति बेला थियो विदेशबाट।
पास हजुर, पास।
यसको पनि जवाब आएन र यसको फेरि पनि म क्वेसन राख्न चाहन्छु तपाईँहरूमाझ। फेरि पनि 3 नम्बरको क्वेसन छ, कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपालमा आएका थिए?
पास।
धन्यवाद यस पास भनेर साथ दिने मित्रहरूलाई पनि। यो क्वेसनको एन्सर म आफै दिनुपर्ने हुन्छ। 3 नम्बरको क्वेसन थियो, कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? गौतम बुद्ध बाहिर बसेका थिए त्यति बेला, यो किराँती राजाको पालामा आएका थिए, जिते जास्तीको पालामा नेपालमा आएका थिए। धन्यवाद दिन चाहन्छु क्वेसनको एन्सर मिलाउन कोसिस गर्नुहुने मित्रहरूलाई र माइक्रोफोन म्युट राखेर सुन्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो चौथो नम्बरको क्वेसन राख्न चाहन्छु तपाईँहरूमाझ। र चौथो नम्बरको क्वेसन यस प्रकार छ, किराँतहरूको राजधानी कहाँ थियो? यसको सही एन्सर दिनुहोला।
खोटाङ।
शङ्खमूल, शङ्खमूल।
कसले आवाज दिनुभयो शङ्खमूल भनेर?
मैले हो।
हजुर, धन्यवाद दिन चाहन्छु। हाम्रो अच्युतमान श्रेष्ठजी हुनुहुन्थ्यो। किराँती राजाहरूको राजधानी शङ्खमूलमा थियो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चौथो नम्बरको क्वेसन मिलाउन सफल हुनुभएको छ। र म फेरि पनि अर्को क्वेसन राख्न चाहन्छु तपाईँहरूमाझ। पाँचौँ नम्बरको क्वेसन छ, नेपालका प्रथम लिच्छवी राजा को थिए?
एलम्बर।
मिलेन यो पनि। पाँचौँ नम्बरको क्वेसन छ, फेरि पनि ध्यान दिएर सुन्नुहोला।
जयदेव प्रथम, जयदेव प्रथम, जयदेव प्रथम।
हजुर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अच्युत मान्छेलाई फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेपालका प्रथम लिच्छवी राजा जयदेव मल्ल थिए, प्रथम थिए। धन्यवाद दिन चाहन्छु तपाईँलाई। पाँचौँ नम्बरको क्वेसन पनि 4 र 5 अच्युत मान्छेले मिलाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू मित्रहरूलाई पनि आफ्नो माइक्रोफोन म्युटमा राखेर सुन्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छैटौँ नम्बरको क्वेसन राख्न चाहन्छु। यो मेरो लास्ट क्वेसन रहनेछ। लास्ट क्वेसन यस प्रकार छ, नेपालमा अंशु वर्माले कति वर्ष शासन गरे? यसको पुरा अर्थ लगाएर भन्नुहोला, कति वर्षदेखि कति वर्षसम्म। यसलाई ध्यान दिएर सुन्नुहोला। फेरि पनि तपाईँको क्वेसन राख्न जाँदैछु। नेपालमा अंशु वर्माले कति वर्ष शासन गरेका थिए?
160।
कति भन्नुभयो?
160।
160 मिलेन।
विक्रम सम्वत
104 हो के?
फेरि अरू कोही
521देखि 565।
कति भन्नुभयो?
विक्रम सम्वत 521देखि 565।
मिलेन, यो पनि तपाईँको गलत छ। नेपालमा अंशु वर्माले कति वर्ष शासन गरे? यसको सही एन्सर दिनुहोला। कति वर्षदेखि कति सालदेखि कति सालसम्म?
हजुर हजुर मित्र बाबुरामजी, 3जनादेखि 4जनाले रङ आन्सर दिएपछि आन्सर
यो पनि जानकारी। हजुर, धन्यवाद दिन चाहन्छु।
स्वयं आफैले दिँदा ठिक होला।
यसको एन्सर सही एन्सर म आफै दिन चाहन्छु र यसको सही एन्सर म आफै दिन चाहन्छु। नेपालमा अंशु वर्माले कति वर्ष शासन गरे? यसको सही एन्सर रहेको छ 16 वर्ष र विक्रम सम्वत 662देखि 678सम्म। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँ माइक्रोफोन म्युट राखेर सुन्नुहुने मित्रहरूलाई र रेडियो नमस्ते नेपाल सुनेर बस्ने सम्पूर्ण आदरणीय मित्रहरूलाई र यसको सही एन्सर दिने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म आफ्नो यो आजको कार्यक्रमबाट माइक्रोफोन म्युटमा राखेर सुन्न चाहन्छु भन्दै म बाबु सिद्धले बिदा चाहन्छु। हस्त, बाई बाई, जय रेडियो नमस्ते नेपाल।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुराम सिग्देलजी, उहाँ हुनुहुन्थ्यो। उहाँले 6वटा क्वेसन सोध्नु भएको थियो। पहिलो 1 नम्बरको भीमाजीले मिलाउनु भयो, 2 नम्बरको उहाँले आफै आन्सर दिनुभयो, 3 नम्बरको पनि आफै आन्सर दिनुभयो, 4 नम्बरको अचुनमान श्रेष्ठजीले आन्सर दिनुभयो भने 5को पनि अचुनमान श्रेष्ठजीले नै आन्सर दिनुभयो भने 6को आफैले दिएर जानुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी आफ्नो क्वेसनहरू लिएर आउनुहोला पनि भन्न चाहन्छु र अहिले भने बाबुरामजीबाट म छुट्न चाहन्छु। अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ गङ्गा अर्यालजी। गङ्गाजी नमस्कार।
नमस्कार जमुनाजी।
नमस्कार अनि हजुरलाई स्वागत भन्न चाहन्छु। हजुर मसित त परिचित हुनुहुन्छ, तर पनि मित्र हाम्रो श्रोता मित्रको लागि छोटो आफ्नो परिचयको साथमा अगाडि बढ्नुहोला र आफूले ल्याउनु अगाडि बढाउनु होला भन्न चाहन्छु। अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला मित्र।
धन्यवाद जमुनाजी, साथै दिपकजीलाई। आज हुन गइरहेको सामान्य ज्ञान तथा गाउँखाने कथामा मैले पनि 5वटा क्वेसन एन्सर ल्याएर आएकी छु। उपस्थित सम्पूर्ण मित्रहरूलाई म नमस्कार भन्न चाहन्छु भने मेरो घर काठमाडौँ हो। म हाल यो आवाज इजरायलको जेरुसलमबाट दिँदैछु। अब मैले पहिलो नम्बर क्वेसन मित्रहरूलाई राख्दैछु, कृपया ध्यानपूर्वक यसको उत्तर दिनुहोला भनी आशामा छु। 1 नम्बर, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ?
3%।
0.03%।
फेरि भन्नु त दिपकजी।
0.03%।
हजुरले सही आन्सर दिनुभएको छ, धेरै धेरै धन्यवाद। अब मेरो दोस्रो प्रश्न छ मित्रहरूलाई, जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो?
दोहोऱ्याउनु होला।
जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो? सनमा भन्नुहोला।
चार्ल्स डार्विन नै हो, अब थाहा भएन।
1871।
यसको जस्ट प्रकाशन कहिले भएको हो यसको नाम खोजिएको छैन। अब समयको मध्यनजर गरी म यसको सही उत्तर आफै दिँदैछु। जीवहरूको उत्पत्ति नामक पुस्तकको प्रकाशन सर्वप्रथम कहिले भएको हो? यसको सही उत्तर हो सन् 1859। मेरो तेस्रो प्रश्न छ मित्रहरूलाई, कुन यौगिकले गर्दा खुर्सानी पिरो हुन्छ? कुन यौगिकले गर्दा खुर्सानी पिरो हुन्छ मित्रहरू? पास भने पास भन्नु है मित्रहरू।
पास पास।
यसको सही उत्तर हो क्याप्सिन।
मित्रहरू क्वेसन आन्सर दिने बेला मात्रै मुख खोल्नु।
क्याप्सिन। यसको सही उत्तर हो खुर्सानी पिरो हुने क्याप्सिनले गर्दा खुर्सानी पिरो हुन्छ। अब मेरो चौथो प्रश्न छ मित्रहरूलाई, नेपालको क्षेत्रफल कति छ?
1,47,181 वर्ग kilometre.
Thank you so much Dipakji हजुरलाई।
इन्दिराजीलाई पनि thank you दिनुहोस्, उहाँले पनि जवाफ दिँदै हुनुहुन्थ्यो।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद है, प्लिज हजुरलाई पनि। अब मेरो तेस्रो प्रश्न छ, अब मेरो पाँचौँ प्रश्न छ मित्रहरूलाई, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? मेरो लास्ट र
प्रशान्त महासागर।
आन्ध्र महासागर।
होइन, होइन,
प्रशान्त महासागर। प्रशान्त महासागर।
हिन्द महासागर।
प्रशान्त महासागर भन्ने मित्रलाई धेरै धेरै धन्यवाद। यति भन्दै आज मैले सोधिएका पाँचवटा प्रश्न उत्तरको सही उत्तर दिने मित्रहरूलाई धेरै धेरै धन्यवाद र मिलाउन प्रयास गर्ने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म गङ्गा अर्याल यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त बबाई, शुभ पल, गुड नाइट, जय नमस्ते नेपाल।
हेलो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गङ्गा अर्यालजी र उहाँले पनि पाँचवटा प्रश्न सोध्नुभयो र पाँचवटा प्रश्न, 5 नम्बरको प्रश्नको उत्तर कसले दिनुभयो यो चाहिँ मैले बुझ्न सकिनँ है।
माधवजीले
धन्यवाद जमुनाजी।
अगाडि बढ्नु होला।
र 1 नम्बरको प्रश्नको उत्तर दिपकजीले दिनुभएको थियो भने 2 नम्बर र 3 नम्बरको आफैले दिनुभएको थियो र 4 नम्बरको दिपकजी र इन्दिराजीले पनि पछाडि दिनुभएको थियो।
भने 5 नम्बरको माधवजीले दिनुभएको थियो। र गङ्गाजी हजुरलाई धेरै धेरै धन्यवाद, साह्रै राम्रो राम्रो ज्ञानवर्धक 5वटा प्रश्नहरू राखेर गइसक्नु भएको छ। र गङ्गाजीले जस्तै ज्ञान यस्तै राम्रो राम्रो प्रश्नहरू राख्न चाहनुहुन्छ भने नमस्ते डट 79 मा कल गरेर साथीहरू आउन सक्नुहुनेछ र ज्ञान जति बाँडो उति नै बढ्दै जान्छ र ज्ञान बाँड्नु सबैभन्दा ठुलो धर्म पनि हो भन्न चाहन्छु। र त्यसैले आफूसँग भएका कलाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने अवश्य पनि नमस्ते नेपाल साझा चौतारीमा आउनुहोला भन्न पनि चाहन्छु। र मैले यहाँ साथीहरू म तयारी छु है भनेर धेरै साथीहरूको नाम देखिरहेको छु र यहाँ एकजना साथीलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लक्ष्मी अधिकारीजी। हजुर नमस्कार लक्ष्मीजी,
हजुर नमस्कार।
अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो समय उपलब्ध गराइदिनु भएकोमा र रेडियो नमस्ते नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यो अमूल्य समय मलाई प्राप्त गराइदिनु भएकोमा फेरि पनि धन्यवाद टक्रा।